फागुन 21 को निर्वाचनमा मतदानका लागि अब 4 दिन मात्र बाँकी छ। प्रचार प्रसारको समय 24 घण्टा बाँकी रहँदा सुरुका चरणमा शान्त देखिएको कांग्रेसले प्रचार प्रसारलाई आक्रामक बनाएको छ। आक्रामक रूपमा प्रचार प्रसारको शैली अपनाएको कांग्रेसले दैनिक आधा दर्जन बढी चुनावी सभाहरूको आयोजना गरिरहेको छ। सुरुका चरणमा प्रचार प्रसारलाई खासै वास्ता नगरेको जस्तो देखिए पनि पछिल्लो केही दिनदेखि भने प्रचार प्रसारको शैलीलाई कांग्रेसले तीव्रता दिएको हो। राजनीतिक दलहरूलाई प्रचार प्रसारका लागि दिएको 15 दिनको समयसीमा सोमबार राति 12 बजेदेखि सकिँदैछ, जसका कारण कांग्रेसको चुनाव प्रचार प्रसार अहिले मुख्य प्राथमिकतामा परेको छ। फागुन 21 को प्रतिनिधि सभाको लागि 275 सिटका लागि निर्वाचन हुँदैछ। चुनावी प्रचार प्रसारमा नगएका र मौन बस्दै आएका नेपाली कांग्रेसका पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्काले सामाजिक सञ्जाल मार्फत प्रत्यक्ष र समानुपातिक दुवै मतपत्रमा रुख चुनाव चिन्हमा मतदान गर्न आह्वान समेत गरेका छन्। शनिबार नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले मध्य प्रदेशका 4 जिल्ला सर्लाही, रौतहट, बारा र पर्सामा भएको चुनावी सभालाई सम्बोधन गरेका थिए। उक्त चुनावी सभाहरूमा जाने क्रममा सभापति थापा रोड शोमा पनि सहभागी भएका थिए। आइतबार भने कांग्रेसले काठमाडौँ उपत्यका सहितका स्थानमा चुनावी सभाको आयोजना गर्यो।
अबको 5 वर्षको अवधि सरकार बनाउने र टिकाउनेमा जाने होइन, अबको 5 वर्षको अवधि परिणाम दिने ठाउँमा जानुपर्छ। त्यसैले नेपाली कांग्रेस पार्टीको तर्फबाट हामी एउटा प्रतिज्ञा लिएर उभिएका छौँ। हामी यो 5 वर्षको प्रत्येक दिनको प्रत्येक क्षण नेपालको सुशासन र विकासको लागि सदुपयोग गर्न चाहन्छौँ, एक क्षण पनि खेर नफाली। त्यसका निम्ति एउटा सोचका साथमा, संकल्पका साथमा, योजनाका साथमा आएका छौँ। हामी यो 5 वर्षभित्रमा नेपालको शिक्षालाई अहिलेको अवस्थाबाट कैयौँ गुणा सुधार गर्न चाहन्छौँ। तर यो कैयौँ गुणा सुधार गर्ने भनेको कसरी, के के गर्यो भने सुधार हुन्छ, त्यो सुधार गर्नको लागि स्रोत कहाँबाट ल्याउँछौँ, साधन कहाँबाट ल्याउँछौँ? गएको 7 वर्ष एउटा एउटा यसरी विषयमा काम गर्यौँ। हामी यो 5 वर्षभित्रमा नेपालको कुनै पनि नेपाली नागरिकले जतिसुकै महँगो स्वास्थ्य उपचार भए तापनि 1 रुपियाँ पैसा पनि आफ्नो खल्तीबाट तिर्नु नपर्ने, उपचार गर्नलाई केवल बिमाको कार्ड मात्र भए हुने अवस्थामा पुर्याउन चाहन्छौँ। तर गर्ने कसरी, यसका बारेमा एउटा एउटा योजना बनाएका छौँ।
त्यसो त विशेष परिस्थितिमा हुन लागेको प्रतिनिधि सभा सदस्य निर्वाचनमा कसैको पनि बहुमत नआउने विश्लेषकहरूको तर्क छ। अघिल्लो निर्वाचनहरूमा प्रमुख दल नेपाली कांग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी लगायतका दलहरूबीच गठबन्धन बन्ने गरेको थियो। तर यसपटक भने दलहरू एक्लै चुनावी मैदानमा होमिएका कारण पनि कुनै दलको एकल बहुमत आउने संकेत देखिएको छैन। यसपटकको निर्वाचनमा कांग्रेसको पक्षमा बढी मत आउन सक्ने संकेत राजनैतिक विश्लेषक कृष्ण गेवालीको छ।
त्यो नयाँ र पुरानोको बहसले पनि जनता रुमल्लिएका छन् होइन। ध्रुवीकरण चाहिँ नि त्यही लाइनमै भइराखेको जस्तो देख्छु मैले। अब नयाँको प्रतिनिधित्व चाहिने मतदाताहरूले अब नयाँ पार्टी त होइन, पुरानै भइसक्यो, सत्तामा गइसक्नुभयो त्यसको नेता पनि दुईचोटि, तैपनि राजसपा र अहिले यो बालेनजीलाई प्रधानमन्त्रीको रूपमा अगाडि सारिसकेपछि त्यसले नयाँको प्रतिनिधित्व गर्छन् भन्ने अब धेरै मतदाताहरूको सुन्छु मैले होइन। त्यो सत्यलाई अस्वीकार गर्न मिल्दैन। तर मैले भनिहालेँ त्यो बहसलाई अलिकति सही ढङ्गबाट बुझ्न सक्यो भने चाहिँ अथवा भनौँ न यो नयाँ भन्दैमा अनुहार नयाँ होइन र अब पार्टी नयाँ भन्दा पनि त्यो नेतृत्वमा र विचारमा भूमिकामा त्यो नवीनता आएको छ कि छैन त्यो हेर्नुपर्ने हुन्छ। र
कांग्रेसले देशैभरका विभिन्न स्थानमा जनताहरूलाई परेको समस्याको पहिचान गरेको दावी समेत गरिरहेको छ। फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचन गत भदौ 23 र 24 गतेको जेन्जी पुस्ताको आन्दोलनले ल्याएको परिवर्तनको बहावका रूपमा लिएको छ। तर पछिल्लो समय तिनै जेन्जी पुस्ताको माग र आन्दोलनप्रति बेवास्ता गर्दै निर्वाचनमा मुलुक होमिएकाले निर्वाचनपछि आउने सरकार र त्यसका क्रियाकलापले ल्याउने बहावमा फेरि को को पर्छन् त्यो भने हेर्न बाँकी नै छ। ग्लोवल टेलिभिजनका लागि क्यामेरामा श्रीराम श्रेष्ठका साथमा जुनिसा कोइराला, काठमाडौँ।